निश्चित रूपले नेपालमा संविधान संशोधनको आवश्यकता त छ नै चाहिँ। एउटा सम्झौताको दस्तावेजको रूपमा आएको संविधान भएको हुनाले चाहिँ यसमा कैयौँ ग्यापहरू छन्, कैयौँ कमीहरू छन्, कैयौँ परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने पक्षहरू नभएको होइन चाहिँ, थुप्रै विषयहरू चाहिँ छन्। तर संविधान संशोधन गर्ने भन्ने विषय चाहिँ फेरि चान्चुने विषय होइन। यो आम व्यापक राष्ट्रिय सहमतिको बीचबाट मात्रै हुने विषय हो। सबैको सहमति र आपसी सहमतिको बीचबाट मात्रै हुने हो चाहिँ। त्यस कारणले गर्दाखेरि यो कुनै मेजोरिटी माइनोरिटी बनाएर चाहिँ अहिले चाहिँ संशोधन गरिहाल्ने भन्ने विषय पनि होइन भन्ने लाग्छ। त्यसो भएको हुनाले यसमा व्यापक रूपले सहमति जुट्न सक्यो, उपयुक्त समयमा संशोधन हुन सक्छ, संशोधन हुनै सक्दैन भन्ने कुरा होइन। कार्यदलले जुन प्रतिवेदन पेश गरेको छ, पार्टीको स्थायी समितिको निर्णय, सेन्ट्रल कमिटीको चाहिँ स्पिरिट र अहिले कार्यदलको स्पिरिट, यो तिनटैको संरचनाको स्पिरिट एउटै रूपमा चाहिँ आएको छ, एकै रूपमा आएको छ। त्यसकारणले अब सचिवालयले निर्णय गर्दाखेरि पनि यही भावमा, यही स्पिरिट अनुसार नै निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ र त्यही अनुसार अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।